पहिलेदेखि हजुरको हस्बेन्ड होइन, हाम्रो सर प्रेम सरले मलाई धेरै पटक भन्नुभयो, सर हाम्रो उद्योगमा आइदिनु पर्यो भनेर, तर म आउन सकिरहेको थिएन है। आज मात्र आउन पाएको छु। म एकदमै भन्नुहोस् हुनुहुन्छ।
आउनु भयो, एकदमै खुसी लाग्यो। अब पत्रकार साथीहरूले नि सहयोग गर्नु भएको छ, पहिला पनि गर्नु भएको छ, अझै आउनु भएको छ, अझै गर्दै जानु हुने।
भयो 3-4 वर्ष सर।
3-4 वर्ष।
हजुर, पहिले पहिले झोला।
अनि खास तपाईँहरूले मिटरमा बेच्नुहुन्छ कि कसरी बेच्नुहुन्छ?
हामीले मिटरमा पनि बेच्छौँ सर, पिसमा पनि बेच्छौँ।
पिसमा पनि बेच्नुहुन्छ।
समाजमा दबाइएर राखिएको कुरीति र कुसंस्कार विरुद्धको आवाज जहाँ हुनुहुन्छ आइपुग्यो घुमफिर मिडिया तपाईँकै माझ। सत्य तथ्य खोज खबर र मनोरञ्जनको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमै रहेको घन्टीलाई पनि थिच्नुहोस्। Welcome in Ghumphir Media. Please like, comment, share and subscribe our channel. Thanks for watching.
आदरणीय दर्शक महानुभावहरू, हार्दिक स्वागत साथै अभिवादन। म दीपक पुन घुमफिर मिडिया च्यानलको यो अर्को श्रृङ्खलामा यहाँहरूको माझमा उपस्थित भएको छु। आज यहाँहरूको माझमा हामी विशेष गरी रोल्पामै उत्पादन हुने विशेष गरी भनौँ न धागो उनबाट उत्पादन भएका यहीँका स्थानीय अर्ग्यानिक कुराहरू म देखाउन गइरहेको छु। आज म प्रेम घर्ती मगर अनि सुनिता घर्ती मगर सर अनि मिस मेमको व्यवसायतर्फ उहाँहरूको कोठातर्फ गइरहेको छु। यति बेला क्यामेरामा सपोर्ट गर्दै हुनुहुन्छ एम बिरै पुन मगरले। कृपया पहिलोपटक हाम्रो च्यानललाई हेर्दै हुनुहुन्छ भने सर्वप्रथम त हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको घन्टीलाई थिच्नुहोस्, यही भन्न चाहन्छु। हुन्छ, उहाँको बिजनेस भनौँ न उहाँहरूको उद्योगतिर म अगाडि बढिरहेको छु। आदरणीय दर्शक महानुभावहरू, अवधि गर्नुहोस्। सर हजुर नमस्कार।
नमस्कार सर, नमस्कार।
सबैजना नमस्कार है त।
म त बाहिर गएँ।
आज हामी गाउबेसी_अल्लो_प्रशोधन_ढाका_उद्योग रोल्पा नगरपालिका 2 रोल्पामा छौँ। विशेष गरी यो चाहिँ हाम्रो प्रेम घर्ती मगर सर अनि त्यसै गरी सुनिता घर्ती मगर म्यामको लगानीमा भनौँ न उहाँहरूले नै उहाँहरूको उद्योग हो।
आइहाल्यो।
अनि खास उहाँहरूले चाहिँ कस्तो कस्तो सेवा प्रदान गर्नुहुँदो रहेछ त त्यो बारेमा पनि एकछिन कुराकानी गरौँ होइन सर। उहाँहरूले विशेष गरी अल्लो, हेम, उनी तथा कुनै पनि धागोबाट विभिन्न किसिमका सामान र कपडाहरू उत्पादन ग्यारेन्टी जस्तै कोट, कपडा, ladies bag, school bag, official bag, ladies हाते पर्स, पकेट पर्स, विभिन्न किसिमका लोगोसहित लेडिजको लागि बुट्टा भएको सल, साधारण गुन्यु चोली, पटुका र अन्य मङ्गोल ड्रेसमा टोपी, गलबन्दी, गाडो अनि त्यसै गरी धरा पटुका अर्डर अनुसारको लागि सहितको कुनै पनि सामान तयार गर्नुहुँदो रहेछ। हामी एकदमै खुसी छौँ। अनि साथै थोक तथा होलसेलमा पनि बिक्री वितरण गर्नुहुँदो रहेछ। होलसेल खरिद गर्नेलाई चाहिँ फ्री होम डेलिभरीको व्यवस्था पनि गर्नुहुने रहेछ। हुन्छ, अब हामी यो कुराकानी जोडिसकेका छौँ।
बाँकी
अब हामी विशेष गरी यहाँका प्रोपराइटर भनौँ न सुनिता घर्ती म्यामसँग हामी कुराकानी राख्छौँ, त्यसपछि हाम्रो सरसँग पनि कुराकानी राख्नेछौँ है। म्याम नमस्ते, हजुरलाई हाम्रो च्यानलमा स्वागत छ है।
नमस्कार। हजुर धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर सन्चै।
अहिले यो के बुन्दै हुनुहुन्छ?
यो कोट कपडा हो सर।
कोट कपडा है।
हजुर।
यो खास धागो छ नि, धागोहरू चाहिँ कहाँबाट खरिद गर्नुहुन्छ? यहीँ हुन्छ या त बाहिर ठाउँहरूबाट?
यो कुनै कुनै बुटोलदेखि हुन्छ सर, कुनै काठमाडौँदेखि, यहाँ पाउँदैन यो।
कसरी छ किलोलाई?
किलोलाई हेरी हेरी छ सर, 800देखि लिएर 1000, 1200, 1500 सम्म।
हजुर, 1000, 1200, 1500।
हजुर।
अनि खास सुनिता म्याम हुनुहुन्छ, अनि खास हजुरहरूलाई चाहिँ खास उहाँहरूको घर कहाँ हो, उहाँहरू कहिलेदेखि व्यवसायमा लाग्नुभयो? धेरै साथीहरूलाई चाहिँ उहाँहरूलाई लाग्न सक्छ, त्यही भएर विशेष गरी हजुरको परिचयबाट जाउँ न, हजुरको परिचय भनिदिनुहोस् त।
सबैलाई नमस्कार, मेरो नाम सुनिता घर्ती मगर, घर त्रिवेणी 7 डोबाटा। अनि फेरि मैले उद्योग व्यवसाय लिबाङ नगरपालिका 2 स्थित गरिरहेको छु। अहिले व्यवसाय गरेको लगभग 4 वर्ष जति भयो।
हजुर, 4 वर्ष भयो है।
हजुर।
अनि घरमा को को हुनुहुन्छ सर अनि हजुर? अनि
घरमा सबै हुनुहुन्छ, सासू ससुरा।
अहिले चाहिँ यहीँ लिबाङमा बस्ने?
अहिले बस्ने हामी दुईजना सर अनि नानीहरू मात्रै।
हजुर, ए नानी, हजुर अनि सर हुनुहुन्छ है।
हजुर।
खास यो व्यवसायमा तपाईँ कहिलेदेखि आकर्षित हुनुभयो र कहिलेबाट सुरु गर्नुभयो भन्दाखेरि 2 वर्ष सुरु भइहाल्नुभयो होइन? र यो खास तपाईँले कसरी आकर्षण यो ढाका हामीहरू चाहिँ यहीँ उत्पादन भएको सामग्री चाहिँ हामी निर्माण गर्नुपर्छ, एकदमै राम्रो हुन्छ, योतिरै लाग्छु भन्ने हुन्छ नि मान्छेहरूलाई, विभिन्न मान्छे सोच विचार हुन्छ, तर तपाईँलाई यो धागोतिर कसरी आकर्षण बढ्यो?
पहिले हामीहरूले त्यही साधारण उनी झोलादेखि सुरुवात गरेको हो। त्यही अब खाली समयमा व्यवसायको रूपमा बालबच्चाहरूसँग यतै बस्दाखेरि सुरु गरे। अहिले चाहिँ यो लगत यो ढाका व्यवसाय गर्न लागेको 2 वर्ष जति भयो।
हजुर,
हाम्रो त्यही उनी झोलाहरू पहिले थुप्रै ठाउँहरूमा कट्ने हुनाले हामी पहिले उनी झोला मात्रै गर्थ्यौँ। अहिले उनी झोला बजारमा खासै त्यस्तो माग नहुने भएको हुनाले ढाका एकदमै बजार बजारमा ढाकाहरूको प्रचलन मगर समुदायमा त्यस्तो भएको हुनाले हामी चाहिँ यही ढाकालाई, ढाका कपडालाई लिएर अगाडि बढिरहेको।
अगाडि बढ्नुभयो है। एकदमै खुसी लाग्यो हजुरहरू चाहिँ यहीँ नेपालमै जन्मेर यहीँ देशमै व्यवसाय गर्दै हुनुहुन्छ। विशेष गरी यहाँका ओरिजिनल है, यहाँका ओरिजिनल भनौँ न, यहीँ उत्पादन गर्नु भएको छ।
हजुर
हुन त अब यो धागोहरू कहाँ उत्पादन हुन्छ हामीलाई त्यति थाहा भएन, तैपनि यहाँ चाहिँ बुन्नुहुन्छ, यहीँ गरिराख्नु भएको छ। आज धेरै बुनबुनाइ बनेका कपडाहरू मात्र किन्छौँ, तर आज चाहिँ यहीँ देख्न पाइयो प्रत्यक्ष कसरी बुनिँदो रहेछ भन्ने कुरा पनि हामी तपाईँबाट एउटा कुरा सिक्यौँ, एउटा पाठ सिक्यौँ भनौँ न होइन।
हजुर।
अनि खास यो भनौँ न अहिले चाहिँ लकडाउन छ होइन, लकडाउन बेला त कति गाह्रो छ हजुरलाई?
लकडाउनमा हामीहरूलाई सामान कच्चा पदार्थहरू यहाँ रोल्पामा पाउँदैन सर। बुटोल काठमाडौँदेखि खरिद गर्ने भएको हुनाले सामानहरू सिद्धिसकेको छ। हामीलाई सामान खरिद गर्नको लागि त्यत्तिकै गाह्रो भइरहेको छ। अनि लकडाउन भए पनि हाम्रो सामानहरूको माग थुप्रै भएको हुनाले हामी ग्राहक मार्फत त्यहाँहरूलाई उपलब्ध गराउन एकदमै गाह्रो भइरहेको छ।
हजुर, अहिलेसम्म जुन तपाईँले यो सुरुवात गर्नुभयो नि, तपाईँले कहिलेकाहीँ अन्य ठाउँमा सिक्नु भएको थियो कि?
हजुर। सिम्पल त्यही झोलाहरू चाहिँ त्यही 22 दिने तालिम त्यो सिक्या हो सर।
हजुर,
यिनीहरू त त्यसकै आधारमै कपडाको साइजहरू कसरी बनाउने तिनीहरू हामीमा अब त्यत्तिकै पनि कपडा उत्पादन गर्ने मान्छेहरूलाई पहिले नै सिम्पल झोलाहरूबाटै थाहा हुन्छ।
ए
अनि त्यस पछाडि यिनी बुट्टाहरू त्यसको लागि हामी सिक्न जाने भन्दा पनि हामी अहिलेको त्यही उबाट
युट्युबबाट हेर्दै, अहिलेको प्रविधि युट्युबहरूबाट हेर्दै सिक्दै आफूले पनि सिक्दै गर्नुहुन्छ र सिकाउँदै पनि गरिराख्नु भएको छ।
हजुर हजुर अनलाइन मार्फत हजुर त्यसरी सिक्दै सिकाउँदै त्यसरी गरिरहेको छ।
अहिलेसम्म कतिजनाले यहाँ सिक्न आउनुभयो र कतिजना सिक्दै हुनुहुन्छ नयाँ
अहिलेसम्म त त्यस्तै 6-7 जना जतिले सिक्नुभयो होला।
सिक्नुभयो है?
हजुर, त्यसमध्ये अहिले हाम्रो यही उद्योगमै काम गर्ने 6 जना छ।
हजुर, 6 जना हुनुहुन्छ।
हजुर।
अनि खास उहाँहरूले सिकेको बापत शुल्क कस्तो छ मासिक रूपमा, यो बारेमा भन्न मिल्छ भने यसो भनिदिनुहोस् न।
हामीहरू त्यस्तो शुल्क चाहिँ ल्याएको छैनौँ सर। त्यही अब रोजगार सबैले गरौँ, स्वदेशमै हामी आफै केही गरेर बस्नुपर्छ भन्ने धारणा भएको हुनाले हामीहरूले त्यही आफै तालिम हामी फ्रीमा सिकाउँछौँ।
हजुर हजुर,
सिकाएपछि रोजगार पनि हामी यहीँबाटै गरेर त्यसपछि त्यही गरिरहेको छौँ सर।
ए त्यही गरिराख्नु भएको छ। खास यो भाडा जमिनको त भाडा तिर्नुहुन्छ होला नि है, कति तिर्नुहुन्छ महिनामा?
हजुर हजुर। भाडा 1800 छ सर।
1800 महिनामा है।
हजुर।
अनि कस्तो छ महिनामा चाहिँ उठाउनुहुन्छ त? तपाईँहरूलाई कसैले सरकारहरूले यो व्यवसायमा चाहिँ अनुदान दिने कस्तो प्रक्रिया छ? अहिलेसम्म कतै अनुदान पाउनु भएको छ कि छैन?
त्यस्तो सरकारबाट भन्दा पनि त्यही हामीहरूले चाहिँ अब व्यक्तिगत दर्ता भएको हुनाले त्यस्तो अब त्यही उबाट केही मिलेको छैन।
हजुर
त्यही घरेलुबाट हामीहरूलाई काम अनि एउटा वर्किङ दरन चाहिँ केही पर्सेन्ट छुटमा चाहिँ उपलब्ध गराउनु भएको थियो।
हजुर हजुर,
त्यही पनि हाम्रो लागि धेरै खुसीको हौसलाको कुरा हो।
अवश्य पनि। हजुर हजुर, एकदमै खुसी लाग्यो हजुरसँग यो कुराकानी गर्न पाइयो। विशेष गरी म हजुरलाई धेरै धन्यवाद दिन चाहन्छु, किनकि पहिलेदेखि हजुरको हस्बेन्ड होइन हाम्रो सर प्रेम सरले मलाई धेरै पटक भन्नुभयो, सर हाम्रो उद्योगमा आइदिनु पर्यो भनेर, तर म आउन सकिरहेको थिएन है। आज मात्र आउन पाएको छु, म एकदमै खुसी छु। म विशेष गरेर पहिले नै आउन खोजेको तर आउन सकेन विभिन्न कारणवश, यसको निम्ति म क्षमा प्रार्थी छु। र आगामी दिनहरूमा पनि यस्तै यस्तै हामी मौका मिल्यो भने कुराकानी गर्नेछौँ। कुराकानीको लागि धन्यवाद छ। हुन्छ आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो विशेष गरी हाम्रो यो ढाका उद्योगका हाम्रा प्रेम सरको वाइफ म्याम हुनुहुन्थ्यो र उहाँको नाममै यो खास गाउबेसी अल्लो प्रशोधन ढाका उद्योग दर्ता भएको रहेछ है, यहाँहरूले देखिसक्नु भएको छ। अब हामी सरतर्फ लाग्छौँ होइन। सर हजुरलाई स्वागत छ, हजुरको परिचय दिनुहोस् न।
धन्यवाद, नमस्कार। मेरो प्रेमबहादुर घर्ती मगर हो, घर चाहिँ त्रिवेणी गाउँपालिका 7।
हजुर,
अहिले व्यवसाय गरिरहेको चाहिँ रोल्पा नगरपालिका 2 लिभाङमै हो बिच बजार।
पछिल्लो समयमा युवाहरू चाहिँ प्राय विदेशतिर जानुहुन्छ भन्ने कतिपय साथीहरूले चाहिँ अन्य अन्य पेसाहरू समेटेर कति चाहिँ जबतिर जानुहुन्छ, तर तपाईँलाई यस्तो व्यवसायतिर लाग्ने भनौँ न कसरी मन रुचि चाहना बढ्यो?
यो खासमा म पनि विदेशमै गएर
हजुर,
एकदमै दुःखमा परेर फर्केर आएर यसलाई चाहिँ फरवर्ड गरे हो।
ए
विदेशमा गएर धेरै दुःख पाइयो, त्यसपछि चाहिँ आफ्नै देशमा केही गर्नुपर्छ भन्ने चाहिँ मनसाय बनाएर आएर पहिला पनि त्यो उनी झोलाहरू यताहरू चाहिँ पहिले पनि बुन्थेँ फेरि म्याडमले, अनि पछि चाहिँ अब आएर त्यसलाई चाहिँ फरवर्ड गरेर अहिले चाहिँ यो ढाका सम्बन्धी व्यवसाय चाहिँ पछि सुरु गरेँ।
दुःख, हजुर, त्यसरी सुरु गर्नुभयो है।
हजुर।
अनि खास कति फाइदा बेफाइदाहरू कस्तो छ यो? हुन त अब पछिल्लो समयमा हरेक कामहरू गर्दाखेरि अब फाइदा हुन्छ भन्ने पनि छैन होइन, बेफाइदा हुन्छ भन्ने पनि छैन। तैपनि पछिल्लो समयमा धेरै मानिसहरूलाई लाग्ला कति कस्तो रहेछ योबाट हामीले पनि सिक्न पाए हुन्थ्यो भन्ने सोच्न सक्नुहुन्छ धेरै साथीहरूले। उहाँहरूको लागि के भन्नुहुन्छ? पछिल्लो समयमा यसको बजार भाउ कस्तो छ, यसबारेमा जानकारी दिनुहोस् न।
बजार चाहिँ राम्रो छ अहिले, यसको ढाकाको बजार एकदमै राम्रो छ। हामीले उत्पादन गर्न अब क्वालिटी राम्रो निकाल्न सक्नु पऱ्यो। बजार चाहिँ एकदमै राम्रो माग छ अहिले।
अस्ति भर्खरै हाम्रो इन्द्र पाखे सरको एउटा गीतको सुटिङ रहेछ होइन, त्यस बेला पनि धेरै साथीहरूले चाहिँ साडी लाउनु भएको थियो है, हामीले देख्ने पनि गरेका थियौँ।
हजुर। हजुर हजुर
सायद हामीले यस भिडियोमा पनि कता कता राख्छौँ त्यो फोटोहरू होइन, एकदमै राम्रो लागिरहेको थियो, आकर्षण होइन, हेर्दाखेरि झट्ट वा दामी लाग्ने होइन।
हजुर हजुर।
अनि त्यति धेरै बुन्दाखेरि त धेरै टाइम लाग्यो होला नि, कस्तो?
एउटा साडी राम्रै क्वालिटीको निकाल्यो भने एक हप्तादेखि 10 दिन 15 पनि लाग्छ अलि राम्रै बुट्टाहरू चाहिँ त्यसको डिजाइनिङ।
एक हप्तादेखि 10 दिन। हजुर, खास एउटा साडीलाई होइन, एउटा साडी भनौँ न, अरू त आफ्नै रेट होला, साडीलाई कति छ?
हजुर। साडीको अब राम्रै खालकोलाई 5,000देखि माथि नै पर्छ।
5000देखि माथि।
नर्मल खालको त अलिक सस्तो पनि पर्छ, 3-4 हजार 2-3 हजारको पनि पाउँछ।
हजुर हजुर, उहाँहरूको धागो हुन्छ या तपाईँहरूले धागोसहित बुनेको ज्याला बापत नै 5000 भन्दा माथि बेच्नुहुन्छ, कस्तो छ?
तर त्यो हाम्रो सबै आफ्नै हो सर, आफ्नै सबै आफ्नै हो।
सबै आफ्नै है, एकदम गाह्रो छ तैपनि ठिक छ, गरिराख्नु भएको छ।
हजुर। परिश्रम चाहिँ अलिक धेरै लाग्छ के अरे त्योमा।
हजुर हजुर,
किन्दाखेरि बजारमा चाहिँ मान्छेहरूले अलिक महँगो भयो भन्ने कुरो त आउँछ, तर क्वालिटी हेऱ्यो भने जस्तो राम्रै मन पराउनुहुन्छ अहिलेसम्म मलाई।
हुन त एक एक सेकेन्डको यति धेरै महत्त्व छ भनिन्छ नि होइन, तर मानिसहरूले चाहिँ आकाशको फल आँखातरी मर भने जस्तै मानिसहरूले कहिले माथिबाट खस्लाएर खाउला भन्ने जस्तो त्यस्तो मनोसाय भनौँ न, एउटा मानसिकता बोकेको पनि पछिल्लो समयमा धेरै हुनुहुन्छ।
हजुर।
मलाई दुःख लाग्छ कतिपय साथीहरू चाहिँ बजारमा बस्ने ठुला ओहदा पद होइन त्यस्ता भएका व्यक्तिहरू चाहिँ घरमा हेर्दाखेरि ठुला ठुला बिल्डिङ भएका घरहरू, अनि बजारबाट बिचरा दुःख कष्ट गर्यो, तरकारीहरू बोकेर ल्यायो, त्यसपछि ए यति गरिदिनुहोस् न भनेर एकदमै बिचरा बोकेको दुःख पनि कहाँ छ होइन, रोपेको दुःख कहाँ छ, तर थोरैमा खान खोज्नुहुन्छ क्या।
हजुर हजुर
त्यस्तै यसमा पनि धेरै मान्छेहरूले भन्न त भन्नुहुन्छ होला होइन, तर त्यसको पीडा जुन गर्नेलाई थाहा छ काम है।
हजुर हजुर हजुर
अनि विशेष गरेर कति धेरै मानिसहरू त हामी पनि सिक्न पाए हुन्थ्यो, यो गाउबेसी अल्लो प्रशोधन ढाका उद्योग कहाँनिर छ भन्न सक्नुहुन्छ होइन, उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर। सिक्न चाहनेहरूको लागि त हामीले अब निःशुल्कमै सिकाउँछौँ के अरे, अब अहिलेसम्म निःशुल्कै सिकाइरहेछौँ। सम्पर्कमा आउने जतिलाई अब यदि आउन चाहनुहुन्छ भने लिबाङको बिच बजारमै छ हाम्रो यो ढाका उद्योग।
हजुर
के अरे मेरो एउटा पेज पनि छ, यही ढाका उद्योगकै नाममा पेज पनि छ।
त्यो पेजबाट पनि उहाँहरू कन्ट्याक्टमा आउन सक्नुहुन्छ। अनि फेसबुक पेज पनि छ मेरो आफ्नै नाममा, प्रेम मगर भनेर सर्च गऱ्यो भने त्यहाँ पनि त्यहाँबाट पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
हजुर,
पछि हामी त्यो नम्बरहरू पनि उपलब्ध गराउँछौँ हामी।
ठिकै छ। कतिपय साथीहरूलाई चाहिँ सिधै फोन गरेर सोध्न खोज्नुभयो भने उहाँहरूलाई के भन्नुहुन्छ? तपाईँको नम्बर दिन मिल्छ?
हजुर हजुर।
यसो भनिदिनुहोस् न।
अनि मेरो नम्बर 9847 980419मा कन्ट्याक्ट गरेर उहाँहरूले सिधै फोन कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। त्यो इन्टरनेटको माध्यमबाट गर्नुहुन्छ नि, अब त्यो पेज पनि छ मेरो आफ्नै नामको आइडी पनि छ, त्यहाँ पनि सक्नुहुन्छ। सिधै बजारमै आएर पनि बिच बजारमा अब उहाँहरूले सोधे पनि यहाँ जसले पनि भनिदिइहाल्छ ढाका उद्योग।
अबको दिनहरूमा अझै योभन्दा यो व्यापारलाई, यो बिजनेस भनौँ न, यो जुन ढाका उद्योग छ नि, यसलाई चाहिँ अझै व्यवस्थित तरिकाले लाने सोच गरिराख्नु भएको छ या त ठिकै छ जसो तसो चलिरहेको छ, के छ यसको बारेमा बताइदिनुहोस् न।
यो अब यस्तो अब लगानीको चाहिँ अलिकति कमी नै हो, लगानी चाहिँ अलिक कमजोर रह्यो।
हजुर
अब त्यस्तो राज्य पक्षले चाहिँ अलिकति यो ऋणहरू उपलब्ध गराउने, त्यस्तो के को केही त्यो युवा स्वरोजगार सम्बन्धी ताले के अरे कार्यक्रमहरू, ऋण लोनहरू दिने भन्ने आएको छ भन्ने चाहिँ सुनिन्थ्यो, तर आफूले त्यो प्रोसेस पनि गरेको छैन।
हजुर,
त्यस्तोमा चाहिँ अब हामीलाई पनि अवसर दिए राम्रो हुन्थ्यो, अझै अगाडि बढ्न पाइन्थ्यो भन्ने चाहिँ त्यो सोचाइ चाहिँ हो।
अवश्य पनि,
अब गर्ने त धेरै बिचार छ, योभन्दा अब अन्य मेसिनहरू पनि पाउँछ, त्यो जगार मेसिनहरू पाउँछन्, डिजिटल मेसिनहरू निकालेर अब आफ्नै स्थानीय जिल्लाहरूमा चाहिँ केही गरौँ भन्ने चाहिँ एकदमै सोच चाहिँ छ मेरो। त्यो सायद त्यो गर्छु म, गर्दै जाँदाखेरि त्यो पनि हुन्छ होला, सायद गर्ने विचार नै हो मेरो।
अवश्य पनि। हजुर हजुर, यो सबै हातबाट स्थानीय स्तरमै बनाउनु भएको यो सामानहरू बनाउँदाखेरि त एकदमै टाइम लाग्यो होला नि त होइन?
यो मेसिनहरू बनाउँदाखेरि टाइम लाग्छ, बाहिरबाट मगाउँदाखेरि महँगो पनि पर्छ यो मेसिनहरू।
हजुर हजुर
प्रायः मेसिनहरू त मैले आफैले पनि उत्पादन गर्छु, यहीँ आफूले बनाउँछु।
हजुर
घरेलुले पोहोर साल चाहिँ त्यो वालपिन दरम अनुदानमा दिएको थियो, 42,000 कतिको चाहिँ एउटा तान र वालपिन दरम चाहिँ त्यो अनुदानमा आएको थियो।
हजुर
अन्य बाहिरबाट चाहिँ त्यस्तो अनुदान चाहिँ पाएको छैन अहिलेसम्म। अब निजी स्रोत निजी छ मेरो होइन, प्रायः समूहलाई आउने अनि निजी भएको हुनाले अब दिने जस्तो त्यस्तो उसले पनि दिन नमिल्ने खालको भयो कि के भयो त्यो भएर चाहिँ त्यस्तो पाएको छैन अहिलेसम्म।
हजुर, होइन त्यस्तो होइन, मलाई जहाँसम्म लाग्छ अब कतिपय अवस्थामा चाहिँ रिलेसन भनौँ न, एउटा सम्बन्ध पनि नभएपछि एउटा लिङ्क पनि हुँदो रहेछ के। कुनै पनि क्षेत्रमा चाहिँ लिङ्क भएपछि उसले उसलाई चिन्यो भने ओहो यो व्यक्ति यस्तोमा यस्तो गर्दो रहेछ है, उसलाई चाहिँ सहयोग गर्नुपर्छ भन्ने पनि हुँदो रहेछ क्या है। त्यही भएर अहिले चाहिँ कतिपय साथीहरूले हेर्दै हुनुहुन्छ भने, देशदेखि विदेशसम्म हेर्दै हुनुहुन्छ भने यहाँहरूलाई कृपया तपाईँहरूलाई उहाँको व्यवसायप्रति अझै अगाडि बढ्न देख्न चाहनुहुन्छ भने उहाँलाई सहयोग पनि गर्न सक्नुहुन्छ।
हजुर हजुर।
उहाँको नम्बर पनि छोडिसक्नु भएको छ। हामीले सहयोग गर्नै पर्छ भन्ने कुरा होइन, तर पनि उहाँ नेपालमै बसेर केही काम गर्दै हुनुहुन्छ होइन। अब कतिपय साथीहरू त नेपालमा बसेर हल्लिराख्नु पनि भएको छ होला, त्यो आफ्नो ठाउँमा होला। अब सकेसम्म त यस्तो व्यापार बिजनेसहरूमा चाहिँ हात खोल्नुपर्छ, किनभने भनौँ न नेपालमा एउटा भनौँ न एउटा चौधरी हुनुहुन्छ नि होइन, उहाँ चौधरी कहाँसम्म पुग्नुभयो, विनोद चौधरी हो।
विनोद चौधरी हुनुहुन्छ।
अनि त्यस्तै गरेर विनोद चौधरी पनि त नेपालमै जन्मिनु भएको नि।
विनोद चौधरी।
नेपालमा जन्मेपछि हामी नगर्न सक्ने होइन, गर्न सक्छौँ, तर पनि कतिपय अवस्थामा हात साथ चाहिएको हुन्छ, तर त्यो साथ नपाइरहेको अवस्था हुन्छ। त्यसैले कृपया तपाईँहरूले हातमा हात काँधमा काँध जोड्यो भने यो नयाँ नेपाल बन्छ भने जस्तै अवश्य पनि यो व्यापारमा पनि तपाईँहरूले साथ दिनुभयो भने, साथ दिनुपर्छ, सहयोग गर्नैपर्छ भन्ने मात्र होइन, तपाईँहरूले आर्थिक सहयोग गर्नुपर्छ भन्ने होइन। यो भिडियो सेयर गर्नुहोस्, धेरै साथीहरूले हेर्नुभयो भने पनि योबाट सिप सिक्नुहुन्छ उहाँहरूले, ओहो यसरी बुन्न सकिँदो रहेछ भन्ने कुरा, अनि त्यसै गरी यो ठाउँमा चाहिँ ढाका उद्योग रहेछ भन्ने कुरा र उहाँहरूसँग कम्युनिकेसन सम्बन्ध भयो भने नै त्यो पनि एउटा महत्त्वपूर्ण कुरा हो। यही भन्न चाहन्छु आदरणीय दर्शक महानुभावहरू। र विशेष गरेर सरलाई धेरै धन्यवाद दिन्छौँ। र कतिपय अवस्थामा त भन्न खोज्दा खोज्दै पनि कुराहरू नआइरहेको हुन्छ होइन सर।
हजुर हजुर।
र मैले तपाईँलाई धेरै कुराहरू छुटाएको छु भन्ने कुराहरू, तपाईँलाई मैले भन्न छुटाएका जस्तो कुराहरू र विशेष गरी युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई के भन्नुहुन्छ?
खासमा अब विदेशतिर बस्ने साथीहरू चाहिँ अब कमाउने जतिले त अब कमाइराख्नु भएको छ, राम्रै छ होइन। अब त्यस्तो विदेशमा गएर पनि अब कमाइका चाहिँ राम्रो नहुने, बिग्रिने त्यस्तो खालको अब नेपालमै केही गर्न चाहने साथीहरू हुनुहुन्छ भने आउनुहोस्, मिलेर गरौँ हामी। यो मात्रै नभएर अन्य क्षेत्रमा पनि गरौँ न मिलेर, नेपालमै केही गर्नुपर्छ भन्ने त्यो मेरो सुझाव छ यहाँ विदेशमा बस्ने साथीहरूलाई।
अवश्य पनि।
र अब अरू त के भन्ने होइन, पहिलोचोटि आउनु भएको छ अनि
अनि यो अर्कोतिर लाग्नु ठिक छ केही छैन।
बोल्नमा पनि अलिक
यो तपाईँले घर बनाउनु भयो नि, यसको भाडा जुन मेमले चाहिँ 1200 छ भन्नुभयो महिनामा, अनि 1800, ए 1800 है, सरी माफ गर्नु होला, 1800 रहेछ।
1800। हजुर।
अनि यो बनाउँदाखेरि त धेरै खर्च लाग्यो होला त सर है?
खर्च खासै त्यस्तो लाग्यो, यो बनाएको पनि घरबेटी आफैले स्पोन्सर गर्नुभएको हो।
ए घरबेटीले बनाउनु भयो, त्यसपछि तपाईँहरू चाहिँ भाडामा बस्नुभयो।
हामी चाहिँ
एकदमै राम्रो है, धेरै खुसी लाग्यो।
अब आगामी दिनमा चाहिँ अलि राम्रै तरिकाले व्यवस्थित गरेर बनाएर अब यसलाई चाहिँ अलिक अगाडि बढाउँ भन्ने सोच चाहिँ छ।
अवश्य पनि अगाडि बढाउनु होला। अझै धेरै मानिसहरू चाहिँ तपाईँको उद्योग कहाँनिर छ भनेर आएर खोज्दै आउनुभएको होस्। तर पछिल्लो समयमा कस्तो छ भने सर, पछिल्लो समयमा चर्चित भाइरल भएपछि एकदम गाह्रो क्या। काठमाडौँमा एउटा दुईजना भाइहरू देखाएको थियो हामीले केही समय अगाडि, 10मा पढ्ने भाइहरूले एकदम राम्रो होटल चलाइराख्नु भएको छ।
हो।
सबै पत्रकार जाँदै सोद्धा सोद्धा उहाँहरूलाई दिक्क लागेछ। त्यसपछि अबदेखि कोही पनि नआउनु होला भन्नुहुन्थ्यो। त्यही भएर त्यस्तो चाहिँ नहोस् होइन, पहिल्यैदेखि जानकारी दिउँ होइन। अब भन्दा पनि अब कतिपय अवस्थामा काम गर्दा गर्दै डिस्टर्ब हुन्छ, त्यो आफ्नो समस्या नै हो। तर पनि हामीले खास यो देखाउन चाहेको किन हो दर्शक महानुभावहरू भन्दाखेरि हामी चाहिँ रोल्पामा पनि यस्तो उद्योग छ, यो ढाका उद्योग छ, अनि यहाँको बारेमा पनि तपाईँहरूले देख्नुहोस् भनेर हामीले यो कुराहरू हामी मिडियाको नाम नै घुमफिर मिडिया भएको हुनाले घुम्दै फिर्दै आउने क्रममा चाहिँ यहाँ आइयो। त्यही भएर चाहिँ सरसँग कुराकानी गर्न पाइयो, मेमसँग कुराकानी गर्न पाइयो। र अनि यहाँनिर प्राय बुन्दै गर्नुभएको साथीहरू त निस्किसक्नु भएको रहेछ, लाज मानेर पनि होला है, तर पनि ठिक छ, केही छैन। एकजना दिदी हुनुहुन्छ, पारे पनि बहिनी हो या दिदी हुनुहुन्छ, ठिक छ, केही छैन। उहाँहरूसँग हामी अलिअलि कुरा गरौँ जस्तो लाग्यो। सरलाई धेरै धन्यवाद सर, केही कुरा छ भने भन्न सक्नुहुन्छ।
ल होइन, आउनुभयो एकदमै खुसी लाग्यो। अब पत्रकार साथीहरूले नि सहयोग गर्नुभएको छ, पहिला पनि गर्नुभएको छ, अझै आउनु भएको छ, अझै गर्दै जानुहुनेछ। एकदमै आशावादी भएर बसिरहेको छु म। अब हाम्रो मार्केटिङ नै हो सबैभन्दा ठुलो कुरा, मार्केट नै हो। दर्शकले मन पराइदिनु।
पछिल्लो समयमा फेरि संचारको माध्यमबाट पनि धेरै कुरा थाहा हुन्छ है।
हजुर, एकदमै खुसी लाग्यो। अब तपाईँको कुनै के अरे घुमफिर मिडिया च्यानललाई चाहिँ एकदमै धन्यवाद होइन, हेरेर साथ दिनु होला, सेयर कमेन्टहरू लाइक गरेर साथ दिनु होला हेर्ने दर्शकहरूले।
हजुर हजुर, हुन्छ सर, धेरै धन्यवाद। आफ्नो समयको अमूल्य समयको बावजुद पनि हामीलाई साथ दिनुभयो, यसको लागि धेरै धन्यवाद सर है सर।
धन्यवाद सर। हस्
हस्, आदरणीय दर्शक महानुभावहरू, उहाँ चाहिँ विशेष गरी सुनिता घर्ती मगर प्रोप्राइटर, यो गाउबेसी_अल्लो_प्रशोधन_ढाका उद्योगको प्रोप्राइटर सुनिता घर्ती मगर मेमको हस्बेन्ड हुनुहुन्थ्यो, उहाँसँग हामी कुराकानी गरेका छौँ।
हस्, धन्यवाद सर। हाम्रो उसको च्यानललाई त सोध्दै
र एकजना दिदी हुनुहुन्छ, दिदी हजुरलाई स्वागत छ, नमस्ते है।
घुमफिर च्यानल बनाएको काट्ने हुन्न तपाईँलाई।
सन्चै हुनुहुन्छ नि?
हजुर सर।
हजुरले पनि यहाँ गर्दै हुनुहुन्छ है?
हजुर।
कति भयो खास गर्नु लाग्यो?
गर्न लागेको त भयो 3-4 वर्ष सर।
3-4 वर्ष।
हजुर, पहिले पहिले झोलाको काम हो।
अनि हजुर घर नि
घर मालिका गाउँपालिका छ।
माडी गाउँपालिका छ।
हजुर, बसाइ चाहिँ यतै हो।
ए हजुरको नाम भनिदिनुहोस् न, भन्न मिल्छ भने।
मेरो नाम सुनकुमारी घर्ती मगर।
सुनकुमारी घर्ती मगर है, सबै घर्ती मगर हुनुहुँदो रहेछ है।
सबै मगरै नाम।
ल ठिक छ, धेरै खुसी लाग्यो। अनि यहाँ के के बुनिराख्नु भएको छ अहिलेसम्म, के के बुन्नुभयो हजुरले, के के सिक्नुभयो?
अहिलेसम्म त्यो साडीहरू, सोलहरू छ सर।
हजुर हजुर, साडी सोलहरू छ है। अनि बाबु नानीहरू पनि यति लिबाङमै बस्नुहुन्छ होला। ठिक छ, राम्रोसँग सिक्नुहोस्, अझै प्रगति गर्नुहोस् है। अर्को पटक आउँदाखेरि पनि अझै यस्तै धेरै कुराहरू देख्न पाऊँ। धेरै धन्यवाद छ है हजुरलाई। हस् धन्यवाद। उहाँ दिदीसँग पनि हामी कुराकानी गरेका थियौँ, गरिसक्यौँ। एकजना बहिनी या दिदी भनौँ, ठिक छ, जे भने पनि। हजुरलाई स्वागत छ है हाम्रो च्यानलमा।
हजुर नमस्ते, मेरो नाम कृष्णा पुन मगर।
हजुरको नाम भनिदिनुहोस् नि त। कृष्णा पुन मगर। हजुरको घर
मेरो घर माडी गाउँपालिका 6।
माडी गाउँपालिका छ। यो के बुन्न लाग्नु भएको यो?
यो बोल्ला हो।
बोल्ला।
हजुर, बोल्ला काडा।
ए बोल्ला यसरी बुन्नु हुँदो रहेछ है। अनि यो खास तपाईँहरूले मिटरमा बेच्नुहुन्छ कि कसरी बेच्नुहुन्छ?
हामीले मिटरमा पनि बेच्छौँ सर, पिसमा पनि बेच्छौँ।
पिसमा पनि बेच्नुहुन्छ। मिटरलाई कसरी पर्छ र पिसलाई कसरी पर्छ भनिदिनुहोस् न यसको बारेमा।
मिटरलाई 700-800 जति पर्छ होला।
ए
सिलाएको त्यो पिसमा 2000, 2100, 2200सम्म पर्छ।
2000, 2100, 2200सम्म पर्छ है।
हजुर
अनि यो त जति लामो पनि बुन्न सक्नुहुन्छ है?
हजुर।
के ठ्याक्कै यसको क्रेट एरिया हुन्छ यतिसम्म बुन्ने?
होइन सर, जति लामो पनि हुन्छ, निकाल्ने बेला नापेर निकाल्नुपर्छ।
ए त्यस्तो। यसलाई के भन्छ, तान है?
हजुर त
अनि सुरु सुरुमा गाह्रो हुन्थ्यो होला नि त।
सुरु सुरुमा त गाह्रो हुन्छ सर, अहिले त बानी परिसक्यो।
यो बनाउँदाखेरि आँखामा कति समस्या पर्छ? आँखा दुख्छ कि नै
आँखा त दुख्छ सर, हेरिराख्दा त आँखा दुख्छ धेरै।
है? आँखा एकदम दुख्छ होला।
हजुर।
कसरी भ्याउनुहुन्छ त? बाबु नानीहरूलाई पनि खाना पकाइ खुवाउनुहुन्छ होला?
त्यो त्यति अलि फुर्सद भएको टाइममा साँझ बिहान नानीहरू हुन्छ त्यहाँहरूलाई हेर्दै।
आउनुहुन्छ। हजुर, हजुर, एकदमै धेरै धन्यवाद छ हजुरलाई कुराकानीको लागि पनि है। आगामी दिनहरूमा पनि यसरी कुराकानी गर्न पाइयोस्। ठिक छ, हाम्रो नेपालमै बसेर यसरी काम गर्दै हुनुहुन्छ, अवश्य पनि अगाडि बढ्नुहोस् हाम्रो तर्फबाट है त। हस्, धन्यवाद छ। आदरणीय दर्शक महानुभावहरू, हामी यो गाउबेसी अल्लो प्रशोधन ढाका उद्योग रोल्पा नगरपालिका 2 रोल्पामा यस्तै यस्तै कुराहरू राखेका थियौँ। तपाईँलाई जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। यति बेला क्यामेरामा सपोर्ट गर्ने आदरणीय एम वीरे पुन सरलाई धेरै धन्यवाद दिन्छु र म बोल्ने क्रममा केही गल्ती त्रुटि त भइहाल्छन् नै, तर पनि त्यसलाई सच्याएर सुनिदिनु होला। अवश्य पनि यहाँ सम्पूर्ण हाम्रा उद्योगका प्रोप्राइटर आदरणीय सर अनि म्याम अनि यहाँनिर जुन साडी अनि त्यसै गरी अन्य कुराहरू बुन्दै हुनुहुन्छ उहाँहरूलाई पनि धेरै धन्यवाद। हामीलाई चाहिँ विशेष गरी आफ्नो समयको बावजुद पनि केही कुरा राखिदिनु भयो, यसको लागि धेरै धन्यवाद। कृपया तपाईँहरू विदेश तथा स्वदेशबाट जहाँबाट हेर्दै हुनुहुन्छ हाम्रो च्यानललाई जति सक्दो सब्सक्राइब गर्नुहोस् र सेयर गर्नुहोस् ताकि धेरै साथीहरूले देख्न सक्नुभएको होस् रोल्पामा पनि यस्तो रहेछ हौ भन्ने कुराहरू। त्यसैले यही भन्दै आजको यो एपिसोडबाट, यो श्रृङ्खलाबाट म दीपक पुन पनि छुट्टिन चाहन्छु। घुमफिर मिडिया च्यानल हेर्नुभएकोमा यहाँहरू सबैलाई धन्यवाद।